जेरि उपनामले चर्चित लोकदोहोरी गायिका हुन् बबिता बानिया, जो अरूलाई खुसी बनाउन मनोरञ्जन दिने कलाकारका रूपमा पनि चिनिन्छन्। तर व्यक्तिगत जीवन सधैँ खुसीमय भएन। कतिपय कलाकार आफूभित्रका पीर व्यथा लुकाएर अरूलाई रमाइलो दिइरहेका हुन्छन्। यसै क्रममा उनी पनि यसै गरी अघि बढिरहेकी थिइन्। तर एकाएक उनको जीवनमा छोटो समयमै खुसियालीको वर्षामा कालो बादल आकाशमा मडारिए जसरी जीवनमा पनि दुःखको वर्षात र कालो बादल जसरी ढाकिन लाग्यो। लोकदोहोरी गायिका बबिता बानिया जेरि यस्तै एक पात्र हुन् जसले आफूले रोजेको माया गरेका श्रीमानले नै डिभोर्स दिए। 5 वर्ष लभ गरेर दाम्पत्य जीवन सुरु गरेका उनी र गायक शङ्कर छेत्रीले एक अर्काबाट अलग भएर बस्ने निर्णयमा पुगे। अन्तत उनीहरूले डिभोर्स पनि गरे। लोकदोहोरीमै सक्रिय कलाकार शङ्करसँग जेरीले विवाह गरेकी थिइन्। उनीहरूले 5 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए, तर विवाह पश्चात सम्बन्ध सुमधुर हुन सकिरहेको थिएन। जेरि र शङ्करबाट एक छोरीले पनि जन्म लिइन्। जेरि गोर्खाकी हुन् भने शङ्कर नेपालगञ्जका हुन्। नेपालको लोकदोहोरीमा जेरि निकै नामले चलेकी सफल कलाकार हुन् भने उनीसँग सम्बन्ध जोडिएकै कारण शङ्कर पनि यस क्षेत्रमा स्थापित हुन सफल भएका थिए। कृष्ण कणेलको इन्द्रेणीमा दोहोरी साँझमा उनीहरूले गाएको दोहोरीले व्यापक भ्युज पनि पाएको थियो र धेरै दर्शकले पनि चिनेका थिए। यता केही समय मानसिक रूपमा पनि विक्षिप्त बनेकी गायिका जेरि अहिले भने पुरानो आफ्नो कर्ममा पहिले जसरी नै फर्किन थालेकी छन्। यसै क्रममा केही महिना अघि वृन्दावन गएकी जेरि अहिले वृन्दावनबाट फर्केपछि जेरि योगमाया सखी बनिन्। अब सुनौ पुरा कुराकानी।
वृन्दावनबाट फर्केपछि लगभग 4 घन्टा गुरुले घरमै आएर अध्ययन गराउनुहुन्छ। त्यसपछिको समय यही कार्यक्रमको लागि, प्रचार प्रचारको लागि, तयारीको लागि र अध्ययनलाई नै छुट्याइराखेको छु। जे होस्, भगवानको कृपा रह्यो र सबै शुभेच्छुकहरूको साथ, शुभेच्छा, शुभकामना रह्यो भने नयाँ ठाउँमा चालेको छु पाइला दरिलेरी टेक्न सक्छु कि भन्ने अपेक्षा चाहिँ छ। कुनै महिनाले दुखाउने कथा, कुनै समयका महिनाले, कुनै महिनाले सुख, कुनै महिनाले के दिइरहेको छ, वर्षहरू फेरिए पनि।
त्यो वृन्दावनको समय थोरै स्मरण गरौँ न। त्यहाँ परिवार मेरो हुन्छन् भन्ने हुँदैन रे, त्यहाँ मेरो आफन्तहरू छन् भन्ने सबै भुल्नुपर्छ। अझ भाषाको कुराहरू होइन, त्यहाँको संस्कृत भाषासँग अझ केन्द्रित हुनुपर्छ। यो सबै सिक्न उहाँहरूको रहनसहनमा घुलमिल हुन कति दिन जति लाग्यो?
त्यति बाहिरबाट भनिए जस्तो र आकलन गरिए जस्तो कठोर चाहिँ मलाई लागेन। सुरुवातमा जाँदा चाहिँ मलाई अलिकति मनमा त्रास, नयाँ ठाउँ के कसो हुने हो भन्ने थियो। अलिकति हिन्दी भाषाहरू पुरै नभए पनि टुटफुट बोल्न जानेको, अनि अलिकति अब कलाकारिताले दिलाएको सफलताले पनि धेरै त्यहाँ शुभेच्छुकहरू, नेपालीहरू पनि धेरै हुनुहुन्छ र उहाँ अध्ययन गराउने गुरु आश्रममा पनि म छिटै घुलमिल भएँ। मलाई चाहिँ त्यति असहज जस्तो लागेन। सायद भगवान्कै चाहनाले म त्यहाँ पुगेँ होला, त्यहाँ रहेँ होला र भगवान्कै चाहना अनुरूप मलाई चाहिँ एकदम यादगार, एकदम सफलतापूर्वक राम्रो नै भयो बसाइँहरू पनि, त्यस्तो अप्ठ्यारो लागेन।
या जस्तो यो 3 महिनामै सबै जानिँदो रहेछ कि या फेरि जानुपर्छ वृन्दावन? यो चाहिँ धेरैले तपाईँलाई मैले इन्द्रेणीको भिडियोमा हेरेँ, कमेन्टमा चाहिँ सोधिरहेछन्।
3 महिनामा त एउटा श्लोक पनि याद हुँदैन खासमा भन्ने हो भने चाहिँ। मैले चाहिँ विगत 1 वर्षदेखि यहीँ पनि अध्ययन गरिराखेको हो र पुरै समय चाहिँ अध्ययनलाई मात्रै दिन नपाएर उता गएको हो म। र सिकाइ भन्ने कुरो, अध्ययन भन्ने कुरो त जीवनभरि पनि सकिँदैन होइन, कुनै समयको अवधिले पूर्ण हुँदैन। कोसिस गरिराखेको छु। अब कोसिस गर्दाखेरि केही पाइलाहरू अगाडि बढेको हो कि भन्ने आभास भएको छ र त्यसैलाई प्रमाणित।
फेरि जानुहुन्छ त्यसो हो भने यो कस्तो सङ्केत हो?
म सम्भवतः अब व्यस्त भएको बेलामा कामहरू पर्दा यहीँ र नपरेको धेरै जस्तो समय चाहिँ उतै व्यतीत गर्ने, उतै अध्ययन गर्ने, उतै लाग्ने,
ए भनेको अब बबिता बानिया जेरि नभएर योगमाया सखी हुनका लागि तपाईँको आधा समयभन्दा बढी, यो वार्षिकमा आधा समयभन्दा बढी चाहिँ भारतमै बसाइ हुन्छ, अझ वृन्दावनमै हुन्छ।
लगभग त्यस्तै हुन्छ होला। अनि उहाँ भएपछि अलिकति भाषाहरू पनि प्र्याक्टिस हुन्छन् र त्यो भूमि नै भक्तिको भूमि, उर्वर भूमि छ, त्यहाँ अटोमेटिक रूपमा भक्तिहरू जागृत हुन्छ। अब फुर्सद नभएको बेलामा त जाने कुरो भएन, जो समय रह्यो भने चाहिँ धेरै जस्तो समय उतै नै व्यतीत गर्ने कि भन्ने सोचेको छु। हेरौँ के हुन्छ।
यो मैले भने नि संसारिक मोहहरू सबै त्यागेर तपाईँ जानुभएको छ। अब यत्रो सम्पत्ति यत्रो सबै जोडेँ भन्ने चाहिँ बिचबिचमा आउँछ कि आउँदो रहेछ?
अब म एउटा गृहस्थी जीवन बिताइरहेको मान्छे हो होइन। मैले चाहेर नि अब सन्यास ग्रहण गर्न सक्दिनँ, किनभने सन्यास ग्रहण गर्नको लागि सबै मोह त्यागे पनि सन्तानको मोहलाई त्याग्न सकिँदैन। एकल महिला, बच्चाको जिम्मेवारी, बुवा आमाहरू हुनुहुन्छ। गृहस्थी धर्मलाई पनि अँगाल्दै र आफूले सिकेका ज्ञानहरू आर्जन गरेका कुराहरूलाई वाचन मार्फत सबैमा पुर्याउने कोसिस चाहिँ मेरो रहन्छ।
यो वाचनको कुरा आइहाल्यो होइन, तपाईँले यो घोषणा पनि गरिसक्नुभयो कि यो सप्ताह मबाट सुरु हुन्छ भन्नुभयो, त्यो तपाईँको लागि चुनौती पनि छ। सम्भवतः केही समयमै तपाईँले यसको पत्रकार सम्मेलन पनि गर्दै हुनुहुन्छ, त्यसपछि त अझै धेरै पत्रकार मित्रहरूलाई थाहा भइहाल्छ। र अरू कुरामा जस्तो यति ठुलो दोहोरी खोलेकै बेलामा एकैचोटि यता हानिँदाखेरि व्यवसायलाई कता असर पर्छ कि, मेरो कारणले भाइ दिदी यहीँ हुनुहुन्छ दोहोरीमा, बहिनी पनि यहीँ छ, मेरो कारणले असर पर्छ कि, शीतल होइन सीतारामलाई ल्याउने बित्तिकै मैले अर्को सोच बनाएँ भनेर चाहिँ कहिलेकाहीँ सोच्नुभयो कि नै?
सोच्न त अब धेरै कुराहरू सोचिन्छ, सोचेर नै मैले यो बाटो अप्नाएको हो। उहाँहरू परिवारमा पनि सरसल्लाह गरेर मलाई चाहिँ अध्ययनको एकदमै धेरै तीव्र अभिलाषा नै छ। म सम्भवतः पढ्न जानुपर्छ होला भनेर साथीहरूसँग चाहिँ भाइसँग, दाइसँग, यो सबै टिमहरूसँग सरसल्लाह गरेर नै तपाईँ नहुँदा पनि भएको जसरी तपाईँ भएकै जस्तो त नहोला, तर तपाईँको झझल्को मेटाउने गरेर तपाईँ भए जस्तै गरेर हामी छौँ भनेर सबैले मलाई आड भरोसा दिनुभयो। उहाँहरू चाहिँ जे होस् मैले मेरो योजनालाई सफल पार्नको लागि उहाँहरू सबैले सपोर्ट गर्नुभयो। म एकदमै कृतज्ञ छु। अब अहिले त्यति आत्तिनु पर्दैन, मन्दीकै महिना छन्, धेरै ठुलो नाफा धेरै ठुलो घाटा हुने समय पनि होइन। र मैले भन्दा अझ धेरै समय दिएर, अझ धेरै मन दिएर, धेरै तन दिएर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, साथीहरू सबैले सपोर्ट गरिरहनु भएको छ।
तपाईँ आउनुभयो भने पनि 10 बजे निस्किहाल्नुहुन्छ होला, बढीमा 11 बजे बस्नुहुन्छ होला। र आए पनि गीतभन्दा दोहोरीभन्दा पनि अब त पहिला पहिला गाउने माया प्रेमका दोहोरीभन्दा पनि अहिले त तपाईँले भनौँ न भक्ति भजन गाउनुहुन्छ होला, त्यही हो कि माया प्रेमको दोहोरी पनि गाइरहनुहुन्छ?
अब परिस्थिति अनुसार हो, म खासै यता दोहोरीमा कहिलेकाहीँ त आउँछु। अब केही अकेजनहरू छ, क्रिसमसको इभ, न्यु इयरको इभहरूमा म आउँछु नै। र अलि ढिलो समयसम्म बस्न त सक्दिनँ, कहिलेकाहीँ परिस्थिति परेर बस्न पर्न सक्छ। म नभए पनि केही असर पर्दैन, सबै साथीभाइहरू उहाँहरू हुनुहुन्छ, गरिराख्नु भएको छ।
तपाईँले जाँदा जाँदै भन्नुभएको थियो मलाई एउटा गुरुले नाम दिनुभएको छ, त्यो नाम मैले उहाँबाट गुरुत्व प्राप्त नगरेसम्म या शिष्यको रूपमा आफू स्थापित नभएसम्म राख्दिनँ भन्नुभएको थियो, त्यो उतैको गुरुले दिनुभएको कि के हो नाम? अनि यो मालाको विषयमा भन्नु,
यो तुलसीको माला, कण्ठी माला चाहिँ मलाई दीक्षा मन्त्रमा नामाकरण गर्ने बेला गुरुले जुराएर दिनुभएको। र अब यो माला लगाइसकेपछि धेरै सिमानाभित्र बाँधिनुपर्छ, एउटा अनुशासनको दायरा, खानपानदेखि लिएर हरेक कुरामा।
माछा मासु सबै छोड्नु पर्यो?
माछा मासु छोडेको त एक वर्षै भइहाल्यो, यहीँ अध्ययन गर्न थालेदेखि छोड्या हो। लसुन प्याजहरू चाहिँ छोडेको थिइनँ, अनि तिनीहरूलाई पनि अब यो तुलसीको माला लगाइसकेपछि छोड्नै पर्यो।
छोड्नु पर्यो। अब त माछा मासु लसुन प्याज सबै छोड्नु पर्यो। तपाईँले त्यो एउटा अन्तर्वार्तामा भन्नुभएको थियो मेरो जिन्दगीको लत भनेको चाहिँ हुक्का भन्नुभएको थियो, त्यो कतिको मिस हुँदो रहेछ दिदी?
अब वृन्दावनमा पाइँदैन, त्यो अब बिरामी भएको मान्छेलाई चाहिँ ठिक हुन्छ अरे एकचोटि सुँगाइदिनु पऱ्यो भने नि पाइँदैन होइन। अब देख्दा नजिक हुँदा तलतल लाग्थ्यो, खान मन लाग्थ्यो, म आउँदा नपाउने भएपछि त्यति चासो लागेन।
अब त टोटल्ली त्यो पनि बिर्सिनु भयो होइन?
अब लगभग लगभग बिर्सेँ भन्दा पनि हुन्छ।
अहिले त खानुहुन्न?
अब अहिले त अब स्वास्थ्यले साथ दिँदैन के खानु।
त्यो अस्ति अस्वस्थ भइसकेपछि तपाईँले
त्यही जिन्दगीमा चाहिँ मलाई त्यति बेलाको अस्वस्थता एउटा पाठ सिकाएर आयो। मलाई चाहिँ बाँच्दिनँ होला जस्तो पनि लाग्ने अवस्थामा पनि पुर्याएको थियो, तर भगवान्को कृपाले म स्वस्थ भएर रिकभर हुँदै फर्किएँ। र त्यसपछि नै अब अलि छिटो अध्ययन गरेर आफ्नो अभिलाषाहरू पनि पुरा गर्ने, थप जिम्मेवारीलाई पनि वहन गर्ने र केही आदतहरूलाई पनि छुटाउने, स्वस्थ भएर बाँच्ने, अझ धेरै बाँच्ने रहर पलायो। त्यसपछि चाहिँ धेरै कुराहरू छोडेँ।
झन्डै झन्डै एउटा जिन्दगी गुमिसकेको जिन्दगी फर्केको हो नि त तपाईँको होइन?
त्यति बेला पनि मलाई त्यति गाह्रो भएर त्यो अवस्थामा पुग्दा पनि म आफू मरे नै भने पनि केही छैन, मान्छेको जन्मपछि मृत्यु हुन्छ, त्यो त केही छैन। तर यदि म मरिहालेँ, अहिले नै मरिहालेँ भने चाहिँ मलाई जिन्दगीभरि आत्मा तडपिने गरेर मेरो आत्मा कहिले पनि पार लाग्दैन होला, किनभने मेरो छोरी सानै छ, टुरो हुन्छ कि भन्ने मात्रै पिर हुन्थ्यो। भगवान्ले त्यही पुकार सुन्नुभएको होला सायद।
ओके, अब नयाँ जिन्दगीको तपाईँलाई अझै शुभकामना, जे गरिरहनु भएको छ यति राम्रो भइरहेछ होइन, आज सफलता सबै चिजबाट मिलिरहेछ। र अब तपाईँ चितवनमा भनिहाल्यो, चितवनमा त तनहुँमा होला सम्भवतः, त्यो ठाउँ त देवघाट भनेको तनहुँ होइन, त्यहाँ पनि तपाईँको ठुलो माया के भयो भने त्यहाँ पनि हेर्न पुगिहाल्छन् धार्मिक होइन अब दर्शक श्रोताहरू। अब तपाईँलाई धर्मबाट चाहिँ कतिको साथ मिलिरहेछ हुन्छ, धार्मिक दर्शक श्रोताहरू चाहिँ कतिको बढिरहनु भएको छ?
अब धेरै जस्तो शत्रु बैरी हुन्छन्, मान्छेको उन्नति प्रगतिमा डाह गर्ने हुन्छन्, त्यो आफ्नो पाटोमा छ। तर समग्रमा चाहिँ 90% जतिले चाहिँ मलाई राम्रै काम थालनी गर्नुभयो, निरन्तरता दिनुहोला, हरेस नखानुहोला, धैर्य गर्नुहोला भनेर 90% चाहिँ पोजिटिभ रेस्पोन्स माया नै पाएको छु।
ओके, छोरीले चाहिँ कस्तो रेस्पोन्स गरिन्? नानीले त एक दिन भिडियो नै हालेर पुरा इङ्ग्लिस बोल्ने पनि भइसकेको रहेछन् होइन, त्यो पनि देखियो। कतिको मिस हुँदो रहेछ बाहिर हुँदा?
अब सबभन्दा जीवनमा निन्द्रामा पनि मिस हुने अथवा जागा बेलामा पनि मिस हुने भनेको सन्तान नै हो। मैले धेरै मिस गरेँ, तर ऊ चाहिँ अब मामासँग पनि खुसी, हजुरआमा, ठुलिआमा, सानीमाहरूसँग सबैसँग खुसी भइदिने अनि फकाएर गएपछि मान्ने भएको भएर अरूको जस्तो आमै खोजेर रोइरहने बच्चा नभएको भएर मलाई एकदमै सहज भयो। मिस त हरेक पल मिस गरिहाल्थेँ नि त्यो।
ओके, अहिले कतिको ज्ञानी छन्, पढ्न कतिको ट्यालेन्ट छन्?
सभ्यता स्कुलमा पढ्छिन् लानीवनमा, नर्सरीको टपर हो। हरेक अतिरिक्त क्रियाकलापमा पनि नानीको राम्रो छ भन्नुहुन्छ, राम्रै नै छ अहिलेसम्म, राम्रो रिजल्ट आयो।
नर्सरीमै राम्रो रिजल्ट आयो नानी। अब जाँदा जाँदै तपाईँ यति ठुलो देश जाँदै हुनुहुन्छ, हामी त होइन युके लन्डनको त सुन्दै पऱ्यो, म त्यही भन्न लागेको थिएँ ठ्याक्कै।
अब युके लन्डनको त सुन्न पर्यो है,
अब त्यो जाँदै गरेको देशको गीत निर्जलाजी र तपाईँले गाउनुभएको सम्भव, ए सरी निशाजी र तपाईँले गाउनुभएको, म जहिले कन्फ्युज हुन्छु, यो थोरै गाइदिनु।
हुन्छ, विशेष गरेर मलाई चाहिँ गोर्खा जिल्ला तमु समाजले चाहिँ यो जुन सुनौलो अवसर दिनुभएको छ, उहाँहरू सम्पूर्ण आयोजकप्रति चाहिँ नमन गर्न चाहन्छु एकदम। र मेरो यो एकदमै धेरै दर्शक श्रोताले चाहिँ मन पराइदिनु भएको गीत एक टुक्का मेरो साथीको शब्दमा तयार भएको गीत हो। मेरो प्रत्येक गीतहरू चाहिँ सीतारामले लेखिरहेको छ अहिले पछिल्लो क्रममा। अहिले पछिल्लो क्रमको मन्दिर छ र देउतालाई पुजेको नि एकदमै राम्रो भएको छ। त्यो चाहिँ निर्जला र मैले गाएको हो। अहिले चाहिँ युके लन्डन।
युके लन्डन चाहिँ निशा।
युके लन्डन
माया दिन्छु नखोजे धन तिमीले, बाचा सम्झी सम्हाल्नु मन तिमीले, दिउँला चिनो युके लन्डनको मायासँग झन् टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको मायासँग झन् टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको। धन्यवाद।
मलाई असाध्यै मन परेको गीत पनि हो यो। यो युके लन्डन गएर सबभन्दा धेरै पैसा कमाएर सबैको मन जित्नु पऱ्यो पहिला त, पैसा कमाउनु भन्दा ठुलो कुरा त्यहाँ जेरि दिदीले जस्तै मन जितेर आएर, जेरि दिदीले जत्तिकै धेरै पैसा बोकेर आएर अर्को पनि दोहोरी किनेर थप दोहोरीको साहु भएको सुन्न पाऊ।
एकदमै thank you so much. हजुरको यो आशीर्वाद सधैँ सिरोपर होस्।
मन्दिर पनि गाउनु पर्ने यहाँ, किनकि जेरि दिदी यहाँ मन्दिर अगाडि हुनुहुन्छ।
ए मन्दिर छ र यो गीतमा पनि मेरो साथी सीतारामले नै लेखेको छ शब्द,
ल ल गाइदिइहालौँ।
अनि निर्जला बहिनीले साथ दिएछ मलाई यो गीतमा। तिमी हाँसे बाँचु मन खाइनी, मेटाइदिन्छे भोक तिर्खा थकाइनी, तिमी हाँसे बाँचु मन खाइनी, मेटाइदिन्छे भोक तिर्खा थकाइनी, मन्दिर छ र देउतालाई पुजेको, तिमी छेउ र यो मन बुझेको, तिमी छेउ र यो मन बुझेको। धन्यवाद।
ओके, मलाई असाध्यै मनपर्ने गायक मध्येमा सीतारामको सिर्जना पनि असाध्यै राम्रो हुन्छ, त्यसमा फेरि मनपर्ने गायक अब शीतलको आवाज झन् मिठो। यो सफलता अझै मिलोस् र धेरै धेरै शुभकामना र जेरि दिदीलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.